जब प्रक्रिया स्टार्ट भयो, त्यो स्टार्ट हुँदाखेरि चाहिँ स्टेट गभर्मेन्टले के डिसाइड गरेको थियो भने अलिकति बिजनेसहरू पनि चलोस्, त्यहाँदेखि जिममा अब हेल्थको कारणले गर्दाखेरि जिममा पनि चलोस्, हाम्रो यहाँ जिमहरू थुप्रो छ, जिमको बिजनेस पनि अलिकति चलोस् भनेर चाहिँ हामीले चाहिँ अगेन्स्ट the national guideline भनौँ न, नेसनल गाइडलाइन्समा के छ भने अहिले पनि यो जिमहरू बारहरू अहिले पनि बन्द छ, तर हाम्रो स्टेट गभर्मेन्टले चाहिँ के गर्यो भने यी स्टेटकै कन्डिसन हेरेर चाहिँ त्यो अलाउ गर्नुभएको थियो। तर अनफर्चुनेटली के भयो भने अब नेसनल गाइडलाइन त एउटा नेसनल गाइडलाइन हो, we are suppose to follow national guidelines होइन ल। त्यो नेसनल गाइडलाइनले के भनिन्छ भने नेसनल गाइडलाइनलाई अझै शक्तिमा अझै त्यसलाई कडा बनाएर तपाईँहरूले इम्प्लिमेन्ट गर्नु सक्छ, तर त्यसलाई डाइल्युट गर्नु सक्दैन भन्ने एउटा इन्स्ट्रक्सन पनि छ। त्यसलाई मध्यनजर राखेर चाहिँ यो मिनिस्ट्री अफ होम एफेयर्सले अस्ति 7 तारिक जुलाईको दिन हाम्रो सिएसलाई एउटा चिठी लेख्नु भएको छ। त्यसमा चाहिँ उहाँले आपत्ति जनाउनु भएको छ कि नेसनल गाइडलाइन्सलाई तपाईँहरूले डाइल्युट गर्नुभएको रहेछ भनेर। त्यसले गर्दाखेरि यो नेसनल गाइडलाइनलाई मध्यनजर राखेर चाहिँ यो बार र जिमको जुन चाहिँ अनुमति दिएको थियो अगाडि चल्ने, त्यसलाई बन्द गरिएको हो। अब त्यसले गर्दाखेरि यो स्टेट गभर्मेन्टले जुन चाहिँ कोसिस एउटा गर्यो, त्यो कोसिस आफ्नो जग्गामा एउटा ठिकै थियो, कोसिस गरेर ट्राई गरेको थियो। तर अब नेसनल लेभलबाट यो अलिकति आपत्ति जनाउँदाखेरि चाहिँ भेरिफाई गरिदिनुहोस्, भेरिफाई गरेर मात्रै तपाईँहरूले रिपोर्ट गरिदिनुहोस्, त्यसको माथि लेखिदिनुहोस्। अनि केही लेख्नु र केही रिपोर्ट गर्नुभन्दा अगाडि तपाईँले अफिसियल भर्जनलाई पनि तपाईँले खोजेर कुन चाहिँ डिपार्टमेन्टको रिलेटेड हो, होम डिपार्टमेन्टको हो कि कुनै पुलिसको हो कि भनेर कुन चाहिँ डिपार्टमेन्टको रिलेटेड इस्यु छ, त्यो रिलेटेड डिपार्टमेन्टको हेड अफ the department या अफिसरसँग सल्लाह गरेर यो यस्तो विषयमा यस्तो लेखेको रहेछ, यो चाहिँ सत्य हो कि होइन भनेर एकखेप चाहिँ तपाईँले कमसेकम अफिसियल भर्सन पनि सिक गरिदिनुहोस्। अनि त्यहाँदेखि तपाईँले एउटा ब्यालेन्स रिपोर्टिङ गरिदिनुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु।
एउटा सानो मिसकन्सेप्सन के छ भने सरकारले भेहिकल मुभमेन्ट बन्द गरेको, पर्सनको मुभमेन्ट चाहिँ एलाउड हो भन्ने खालको एउटा मिसकन्सेप्सन छ है। तर भेहिकल मुभमेन्ट सँगसँगै हाम्रो सरकारको इरादा चाहिँ के हो भने पिपल मुभमेन्ट बन्द हुनुपर्छ है। It is not only the vehicle movement that has to be stopped, it is the people movement that is being restricted. त्यो चाहिँ एउटा क्लियर मेसेज सबैमा जानु पर्यो है। र अर्को एउटा सानो मिसकन्सेप्सन यहाँ के छ भने तपाईँको एसेन्सियल सर्भिसेस र एसेन्सियल गुड्स बारे है। न एसेन्सियल सर्भिसेस भनेको जस्तै ब्याङ्क्सहरू भयो, टेलिकम कम्पनीजहरू भयो, त्यहाँदेखि हस्पिटल्सहरू, पावर डिपार्टमेन्ट, पिएचई इत्यादि इत्यादि सबै भयो है। वेरएज एसेन्सियल गुड्स भनेको के हो भने दुधहरू भयो, मिल्क प्रडक्ट्सहरू भयो, फुड ग्रेन्सहरू भयो, भेजिटेबल्सहरू भयो, यो सबै हो। Now the movement of essential services is allowed. त्यो तपाईँहरूले I card देखाएर त्यो गाडी छिर्नु पाउँछ है। जसको एसेन्सियल सर्भिसेसको I card छ उहाँहरूले आफ्नो ड्युटीमा जाँदाखेरि जानु पाउँछ, एक नम्बर। दुई नम्बर, एसेन्सियल गुड्सको चाहिँ मुभमेन्ट फ्री हो है। यो एउटा एसेन्सियल गुड्सको मात्रै नभएर गुड्सको मुभमेन्ट चाहिँ कम्प्लिटली फ्री छ, except for the traffic restrictions, that is usual traffic restriction जो पहिला पनि थियो अहिले पनि छ। र यो दुईटा जुन मिसकन्सेप्सन छ त्यो मैले पहिला क्लियर गर्न चाहेँ। र अर्को जुन गुड्स मुभमेन्टको बारेमा 30/6/2020 को दिन जुन चाहिँ होम डिपार्टमेन्टबाट एउटा अर्डर निक्लेको थियो, त्यस अन्तर्गत गुड्स मुभमेन्ट कम्प्लिटली सिक्किमभित्र पनि र सिक्किम बाहिरबाट आउने पनि अलाउड छ। यसमा अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने अड इभन लागू छैन है। सो गुड्स मुभमेन्टको गाडीहरू जति पनि डी नम्बर छ र बङ्गालबाट पनि आउने जुन चाहिँ वेस्ट बेङ्गल नम्बर भेहिकलहरू छ जसको तपाईँको गुड्स बोकेर आउँछ उहाँहरूको लागि मुभमेन्ट फ्री छ, अड इभन लागू छैन है, नम्बर वान। नम्बर टू, तपाईँको यसमा जति पनि है पर्मिट्सहरू कसैलाई पनि जरुरी छैन है। पर्मिट्सहरू डिसीकोबाट पनि निकाल्नु जरुरी छैन गुड्स मुभमेन्टको लागि र कुनै पनि अथोरिटीबाट पर्मिट्स निकाल्नु जरुरी छैन। If you have valid documents of the goods transportation, essential होस् नन एसेन्सियल होस्, त्यसको लागि कहीँबाट पर्मिट निकाल्नु परेन, तपाईँहरू फ्रिली मुभमेन्ट गर्नु पाउनुहुन्छ, प्रोभाइडेड रेस्ट्रिक्सन्स अफ the traffic जुन छ त्यो फलो गर्नु पर्यो है। Now vehicles coming from Siliguri, goods लिएर आउने गाडीको जति पनि छ सिलिगुडीबाट आइसकेपछि चेकपोस्टबाट भित्र पसेपछि सेम डे रिटर्न हुनै पर्यो उहाँहरू है, बस्नु पाएन। यदि बसेको खण्डमा उहाँहरू ट्रान्जिट क्याम्पमा गएर ड्राइभर्स खलासी जो पनि हुनुहुन्छ उहाँहरू ट्रान्जिट क्याम्पमा गएर बस्नै पर्यो।
र भोलिपल्ट या जहिले जानुहुन्छ उहाँहरू ट्रान्जिट क्याम्पबाटै सिधै गाडीमा चढेर जानु पर्यो। र हाम्रो हार्डवेयरको ओनर्सहरू जति पनि हाम्रो फार्मा कम्पनीजको महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो के रिक्वेस्ट छ भने जति पनि यो गुड्स मुभमेन्टमा गाडीहरू आउनुहुन्छ उहाँहरू है, ड्राइभर खलासीहरू, उहाँहरूलाई गाडीबाट उत्रिनु नदिनु पर्यो है। जब उहाँहरू दोकानमा आइपुग्नुहुन्छ अनलोडिङको टाइममा उहाँहरूलाई स्ट्रिक्टली गाडीभित्रै राखेर उहाँहरूको खालि डकुमेन्ट्सहरू चेक गरेर उहाँहरूको जुन अनलोड गर्ने जुन लोकल कुलिजहरू जति पनि एभाइलेबल छ, उहाँहरूको स्टाफहरू छ, उहाँहरूले अनलोड गरेर त्यो गाडीलाई तुरन्तै ब्याक गरिहाल्नु पर्यो। यदि यो प्रोटोकल फलो भएन र भोलिको दिनमा कुनै एउटा पनि यसरी गुड्स मुभमेन्टको भेहिकलबाट आउने जुन ड्राइभर्सहरूको माध्यमबाट अथवा चालकहरू कसैको पनि माध्यमबाट अगर लोकल ट्रान्समिसन यदि भयो भने त्यहाँदेखि हामीलाई कम्प्लिट अरू स्ट्रिन्जेन्ट मेजर्सहरू लिनुपर्ने हुन्छ। त्यसले गर्दा उहाँहरूकै इन्ट्रेस्टमा, उहाँहरूको बिजनेस इन्ट्रेस्टमा र स्टेटको इन्ट्रेस्टमा, सबै पब्लिक आम नागरिकको सुरक्षाको इन्ट्रेस्टमा उहाँहरूले यो स्ट्रिक्टली इम्प्लिमेन्ट गरिदिनु भनेर म उहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु।
हामीले स्ट्रिक्टनेस राखेको थियो त्यति बेला चाहिँ इन्ट्रा डिस्ट्रिक्ट मुभमेन्टमा पनि इन्टर डिस्ट्रिक्टमा। यसको उद्देश्य के थियो? अचानक त्यति बेला चाहिँ खबर आएको थियो कि टेस्टिङको दौरानमा रङली रेनोकमा आइटिबिपी सरी एसएसबी र ग्रेफको पर्सनलहरू कतिजना पोजिटिभ थियो। अब सरकार र प्रशासनले प्रम्प्टली त्यति बेला चाहिँ मिटिङ गरेर एक्सन के लियो भन्दाखेरि इन्ट्रा डिस्ट्रिक्टमा मुभमेन्ट चाहिँ हामीले एकदम कन्ट्रोल गरिदियो, इन्टर डिस्ट्रिक्टको मुभमेन्ट हामीले बन्द गरिदियो, प्राइभेट भेहिकल्समाथि पनि रिस्ट्रिक्सन लगायो। यसमा हामीले पनि सुन्यो, कतिजना मान्छेहरूले आफ्नो आफ्नो विचार व्यक्त गर्यो, तर तपाईँहरूले प्लिज पब्लिकसँग यो चिज पनि कन्भे गरिदिनु पर्ने हो। यसमा पब्लिकले एक प्रकारको सहमति देखाउनु पर्ने हो कि सरकार र प्रशासन रिस्पोन्सिभ छ। कथनकाल हामीले त्यति बेला केही नगरेको भए आज चाहिँ हाम्रो माथि के हमला मान्छेले दोष लाउने थियो, तपाईँहरूले केही रिस्पोन्ड गरेन, त्यो कारण फैलिँदै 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 बढ्दै गयो। तर हेर्नुहोस्, 5 दिनमा हेल्थ डिपार्टमेन्टको अथोरिटिजले, डिफ्रेन्ट डिपार्टमेन्ट्सले, सेक्रेटरी एग्रिकल्चर कोअर्डिनेसन उहाँहरू गएर, डिसी एसपी गएर उनीहरूले सबै चेक गर्यो। हेल्थ डिपार्टमेन्टले विस्तृत चेकिङ गरेपछि चाहिँ जब रिपोर्ट दियो त्यसको आधारमा आज चाहिँ कतिवटा चाहिँ संशोधन आयो। जब आज रिपोर्ट आयो कि साउथ वेस्ट नर्थ डिस्ट्रिक्टमा त्यति साह्रो केही भएको छैन, सबैलाई एक प्रकारको रिल्याक्सेसन भयो, सबैलाई मनमा एक प्रकारको फिलिङ आयो कि ओके यो डिस्ट्रिक्ट्सहरू त क्लिन छ। त्यसले गर्दा चाहिँ आजको संशोधनमा के भनेको छ, नर्थ साउथ अनि वेस्ट यो तिनै डिस्ट्रिक्ट्समा इन्ट्रा डिस्ट्रिक्ट चाहिँ movement of people and vehicles allowed भयो। हेर्नुहोस्, 5 दिनमा चाहिँ हामीले यो संशोधन गरिदियो, किनभने त्यहाँबाट चाहिँ काफी रिल्याक्सेसनको रिपोर्ट आयो कि त्यसले पनि लगभग 4 महिनादेखि नै कोभिड वरियर्सको रूपमा यो जनताको सुरक्षाको निम्ति फाइट गरिरहेको छ। हेर्नुहोस्, हाम्रो पनि constables, head constables, ASIs, SIs, PIs, additional SPs, SPs फिल्डमा हुनुहुन्छ। उनीहरू पनि भल्नरेबल हो, तर जनताको सुरक्षाको निम्ति तपाईँहरूको सेवाको लागि उनीहरू फिल्डमा घुम्दैछ। हामी तपाईँले यति नै रिक्वेस्ट गर्नु चाहन्छौँ, जब कति बेला ल इन्फोर्समेन्ट हुन्छ, कोही बेला स्ट्रिक्टनेस हुन्छ, कति मान्छेहरूले चाहिँ त्यसलाई अलिक एक्स्ट्रा लिनुहुन्छ। हामी रिक्वेस्ट गर्छौँ त्यस्तो चाहिँ लिनु भएन। यो तपाईँहरूको सुरक्षाको निम्ति हो, तपाईँहरूको लागि नै हो। अस्ति पनि जो इम्प्लिमेन्टेसन भयो पब्लिक इन्ट्रेस्टको लागि हो। पुलिसको काम डिफिकल्ट टास्क हो, very challenging task, very difficult task, it's not an easy task. जति पनि अर्डर्स जुनै पनि डिपार्टमेन्टको हुन्छ त्यसको इम्प्लिमेन्टेसन एजेन्सी चाहिँ पुलिस हो। सो आउने दिनमा पनि हामी पब्लिक इन्ट्रेस्टमा नि डिफ्रेन्ट मेजर्सहरू लागू गर्छौँ र कोही बेला हाम्रो डिपार्टमेन्टको मुनिको कर्मचारीहरूबाट पनि भुल त्रुटि हुन्छ, किन हुँदैन, हामी पनि मान्छे हो। हामी रिक्वेस्ट गर्छौँ हाम्रो दाजुभाइ सम्झेर नि त्यसलाई मनमा कन्सिडर राखिदिनु पर्ने हो। अनि यो जुन चाहिँ अलिकति अब नयाँ संशोधनको मेजर्स छ, भोलिदेखि पुलिसले फेरि यसलाई इम्प्लिमेन्ट गर्छ होला। हामी thanks पनि दिन चाहन्छौँ आदरणीय पब्लिकलाई, किनभने उहाँहरूले बहुत कोअपरेसन दियो हामीलाई 4 महिनामा। आउने समयमा पनि हामी पब्लिकको कोअपरेसन चाहन्छौँ र हामी सबै डिपार्टमेन्ट्स फुल कोअपरेसनमा काम गर्दैछौँ। हामी चाहन्छौँ कि यस्तै प्रकार यो कोअपरेसन लिएर नि हामी अघि बढौँ। सो यो जुन इभनको रुल चाहिँ लागू हुन्छ, ट्याक्सिजमाथि पनि अड इभन, जुन चाहिँ प्राइभेट भेहिकल्स छ, स्कुटर्समाथि पनि, टु व्हिलर्समाथि पनि अड इभन र पिपल मुभमेन्ट चाहिँ पायो। अब आयो इस्ट डिस्ट्रिक्ट। हेर्नुहोस्, अस्ति इस्ट डिस्ट्रिक्टमा एउटा इमिडिएट डिसिजन भएको थियो, lockdown and containment zones declare भयो रिनोक, रङ्गली र पाक्योङ सब डिभिजन र रङ्गली सब डिभिजनलाई कडाकडी कन्टेनमेन्ट जोन्सको र लकडाउन जोन्सको हामीले इम्प्लिमेन्ट गर्नु थाल्यो। त्यसको धेरै इफेक्ट आयो, धेरै कन्टेन भयो, जुन चाहिँ हामीलाई आज क्ल्यारिटी भइरहेको छ हेल्थ डिपार्टमेन्टको मार्फत कि रङ्गलीमा, रिनोकमा हामीले धेरै सन्तोक पनि आयो कि यो चाहिँ कन्फाइन्ड मात्रै रहेछ, यो कन्फाइन्ड रहेछ ग्रेफको एसएसबी पर्सनल र उनीहरूको अलिकता प्राइमरी कन्ट्याक्ट्स जो उहाँहरूले ट्रेस पनि गर्नुभयो अनि उनीहरूको अब जुन प्रकारको प्रोटोकल छ उनीहरूको ट्रिटमेन्ट पनि चल्दैछ। सो आजको निर्णयमा इस्ट डिस्ट्रिक्टमा हामीले movement of people and vehicles चाहिँ त्यो जुन चाहिँ आफ्नो लोकलमा छ त्यो कन्टिन्यू गर्नेछ। उसको कारण पनि त्यो किनभने अझै इस्ट डिस्ट्रिक्टमा सरकार र प्रशासनले चाहन्छ कि हामी कसियस अप्रोच अपनाऊ, let's be cautious in public interest. यो पब्लिक इन्ट्रेस्टको लागि हो। कतिजनाले यसमा पनि प्रस्ताव दिएको थियो, हामीले सुन्यौँ, हाम्रो साथीहरूमा आपसको डिबेटमा पनि अलिक खोलिदिउँ, अझै रिल्याक्स गरिदिउँ, तर एउटा कन्सिडर्ड भ्यू के आयो कि कसियस एप्रोच नै बेटर हो। तर कसियस एप्रोचमा पनि एउटा फेसिलिटी हामी दिँदैछौँ जुन चाहिँ प्राइभेट भेहिकल्स जसमा टु व्हिलर्स छ जो 14thमा बन्द गरिदिएको थियो त्यो अड इभनमा अब एलाउ भयो। यो हामी चाहिँ पब्लिक इन्ट्रेस्टमा फेसिलिटी दिँदैछौँ। अड इभनमा प्राइभेट भेहिकल्स र टु व्हिलर्स चाहिँ एलाउ भयो। तर इस्ट डिस्ट्रिक्टमा अहिले पनि लोकल कन्फाइनमेन्ट यानि आफ्नो आफ्नो municipal limits, city limits, town limits भनौँ, पुलिस स्टेसन लिमिट्स भनौँ, त्यो रुल चाहिँ इस्ट डिस्ट्रिक्टमा लागू हुन्छ होला। साउथ वेस्ट नर्थमा यो रिल्याक्सेसन पायो, तर इस्टमा यो अझै हुन्छ होला। हामी हेरौँ अलिक दिनमा जस्तो प्रकार हेल्थ डिपार्टमेन्टले रिपोर्ट्स दिँदै जान्छ त्यही प्रकारको रिस्पोन्स हुँदै जान्छ।
गरेको छौँ। अब कुनै टाइममा प्रब्लम हामी सिक्किमको त्यहाँ पनि राख्छौँ, पेसेन्ट त्यहाँ पनि राख्ने सबै रेडी भइसकेको छ र त्यो दुइटा भयो। र अर्को कुरा चाहिँ हिजो हामी जस्तै जान्दै गयो ऱ्यापिड एन्टिजेन टेस्ट यति साह्रो बेसी हुँदैछ, जति पनि कन्ट्र्याक्ट ट्रेसिङ युजली यसमा म सबै थ्रु मिडियामा एउटा भन्न चाहन्छु कि यो जुन चाहिँ एन्टिजेन टेस्टिङ भनेपछि it's not that कि सबै गाउँलाई पनि डल्लै गर्नुपर्छ भनेर होला। अनि त्यहाँ हाम्रो चाहिँ युजल मेडिकल सिस्टम चाहिँ के हुन्छ भने कुनै पेसेन्ट पोजिटिभ भयो भने उसको पहिला प्राइमेरी कन्ट्याक्ट गर्नुपर्छ। हामीले प्राइमेरी कन्ट्याक्टमा कोही पोजिटिभ भयो भने फेरि उसको गर्नु पऱ्यो। त्यसो गरेर एउटा हाम्रो लाइन अफ फ्लो चाहिँ राम्रो हुनु पऱ्यो। तर यो दलपचेनको जुन चाहिँ हिजो स्कुलमा जुन चाहिँ टेस्ट हुँदै थियो र रङ्गलीको जुन चाहिँ हस्पिटलमा हुँदै थियो, रिनकमा साह्रो प्रब्लम थिएन, कारण उनीहरूको सायद त्यो प्लानिङ राम्रो थियो होला, मजाले हुन्थ्यो। तर यो दुई ठाउँमा चाहिँ अलिकति गाउँ डल्लै आएर भिडभाड बसिरहेको थियो मान्छेहरू। त्यहाँदेखि हामीले पछाडि रिनक रङ्गली हस्पिटलबाट हामी कतिजना खेदायो पनि, जो चाहिँ प्राइमेरी कन्ट्याक्ट छ उनीहरू मात्रै आउनु भनेर हामी गएर खेदाएर पुलिसहरू गरेर खेदाएर पनि पठायो। तर यो अवेरनेस हामी अलिकति धेरै मिडियाबाट दिनुपर्ने रहेछ कि सो जहिले नि यो के हुन्छ भने कुनै पनि चिज चाहिँ ऱ्यान्डमली गर्नु थाल्दाखेरि जुन मान्छेलाई जरुरत हुन्छ उसको चाहिँ हुँदैन। अन्त हामीले वान एन्डदेखि टेस्ट गर्नु सुरु गरेर अर्को एन्ड पुग्दाखेरि त 10-15 दिन लाग्छ। त्यो 10-15 डेजमा अगर अर्को एन्डमा कोही पोजिटिभ छ भने उसले त कतिजना स्प्रेड गर्न सक्छ। सो हामीले चाहिँ त्यही कारण एउटा कन्ट्याक्ट ट्रेसिङ चाहिँ राखेको कारण त्यही हो कि जना जो आयो त्यसमा दुईजना पोजिटिभ आयो, हामी सबलाई पुसब्याक गरिदियो। सो that means हामीले रियली प्रिभेन्ट गर्दैछौँ। अस्ति दिनमा एक्सिस ब्याङ्कको एउटा क्यास लोडर आएर पोजिटिभ भेट्यो। अब ऊ चाहिँ यहाँ आएर आएको त हामी कतिजनालाई फैलाउँथ्यो होला।
त्यो चाहिँ रम्फू चेकपोस्टमा होइन?
रम्फू चेक पोस्टमा सबै रम्फू चेक पोस्टमा हुँदैछ। र अर्को कुरा त्यो आज हामी त्यसमै फेरि हामीले जति पनि यो जुन चाहिँ एसेन्सियल कमोडिटिज ल्याउने हिजो पनि हामी थुप्रोजना ड्राइभर्सको गऱ्यो, उहाँहरूको सबै नेगेटिभ आयो। आज पनि फेरि 8जना गरेछ, उनीहरूको पनि नेगेटिभ थियो अरे। आज एउटा एचडिएफसीको क्यास लोडर आएको रहेछ, उहाँको गाडी सबै गरेर सबैजना जतिजना थियो 3जना कतिजना चेक गर्दा सब नेगेटिभ छ, उहाँहरूभित्र एलाउ गर्यो। इन्डियन पोस्टको मान्छेको पनि आज हामीले टेस्ट गऱ्यो, नेगेटिभ रहेछ। र सिभिलियन्सहरू सबै उहाँहरू आज गरेको नेगेटिभ छ। सो यो चाहिँ एउटा राम्रो कुरा छ। र त्यो ब्याङ्क म्यानेजर मलाई फोन पनि गर्यो, हामीले ब्याङ्क चाहिँ त्यही राखेर स्टाफ बाहिर लिएर चलाउँदा हुन्छ भनेर भने, मैले त्यो त हुन्छ भने, तर पहिला हामीले जुन चाहिँ ब्याङ्कको यो प्राइमेरी इम्प्लोइ छ अगर ऊ नेगेटिभ आयो भने त बन्द गर्नु जरुरी भएन। सो त्यो लक्कीले भोलि सन्डे छ र आज टेस्ट गर्नु सब पठाइसक्यो, बेलुकासम्म रिपोर्ट आएर नेगेटिभ छ भने चाहिँ केही प्रब्लम छैन। र हामीले वर्किङ वुमेन्स हस्टेललाई कन्टेन गरिसकेको छ, अघि नै डिसीसँग गएर अर्डर पनि निक्लिसकेको छ।
कन्टेन गरेछ। सिमिलरली एग्रिकल्चर पनि हामीले आज चाहिँ अलिकति सक्दो चाहिँ बन्द गरिदिनु भनेको छु। र सपोज रिपोर्ट सबैको नेगेटिभ आयो भने चाहिँ then रुटिनली हामी फेरि सुरु गर्नु सक्छौँ। र अर्को कुरा चाहिँ अब जुन चाहिँ यो जुन प्रकार हामी एन्टी